हामी पनि अहिले भनौँ न एउटा जागिर खाइरहेको मान्छे राजनीतिमा किन आयौँ भन्दाखेरि चाहिँ अब यी पुराना दलबाट भएन, नयाँबाट हुनुपर्छ। अनि नयाँ भन्ने को त भन्दा त हामी पनि त नयाँ हो, आशिष गजुरेल पनि त नयाँ हो नि त, होइन? मैले त तपाईँको माघ 4 गतेबाट न राजनीतिमा गएको हो भनेपछि त हामी नयाँ नयाँ भन्ने, अनि आफूलाई गर्न सक्छु जस्तो लाग्छ भने आफू चाहिँ बस्ने, जागिर खाएर बस्ने, सरकारी गाडी चढेर बस्ने अथवा चाहिँ विदेश घुमेर बस्नलाई कमाउने, त्यो हिसाबले त फेरि देश बन्दैन नि त। त्यो हिसाबले चाहिँ जब कसैलाई लाग्छ कि म यसमा सक्षम छु भन्यो भनेदेखि त फिल्डमा जानु पर्यो नि। अब धेरैजनाले भन्छन् कि यो आशिष कति लक्की होइन, जागिर छोडेको 50 दिनमा चाहिँ माननीय संसद भयो भन्छ नि, होइन? तर मेरो मेहनत, मेरो चाहिँ एउटा लगनलाई त मान्छेले बुझाएको छैनन् नि त, होइन? त्यही हो नि, जस्तो मान्छेलाई लाग्छ नि यो सिन्धुलीमा फुत्त आयो फुत्त संसद भयो भन्छ नि, होइन? त्यो त होइन नि। एउटा त लगानी त ठुलो परेको छ नि त। हिजो देशको लागि एउटा कुनै विषयमा, यातायात पूर्वाधार विषयमा विज्ञता हासिल गर्नु पनि त त्यसमा कडा परिश्रम गर्नु परेको थियो, होइन? अब राष्ट्रिय स्वतन्त्र पार्टीको नेताज्यूहरूसँग जोडिन, उहाँहरूको मन जित्न, उहाँहरूलाई चाहिँ यो मान्छे ठिक हो भनेर त्यो विश्वास दिलाउन पनि त त्यसमा त मेहनत पर्छ नि। कसैले त टप्प टिपेर ल त जा भनेर चुनावमा त भनेको छैन नि। रासोपाको त टिकट पाउन त धेरै मुस्किल थियो नि त। भनेपछि अब कति हुन्छ फिल्डमै खटेर मेहनत गर्ने, कति हुन्छ दिमागले चाहिँ एउटा मेहनत गर्ने भन्ने हुन्छ र आफआफ्नो ठाउँबाट त्यो मेहनत भए हुन्छ र मान्छेले फल पाउने भनेको परिश्रम र मेहनतको हो।
This podcast is brought to you by MIT Education Center, Sindhuli.